नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान, कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने काममा अथवा सम्बन्धित निकायसम्म पुर्याइदिने काममा प्रतिबद्ध नै हुने गरेका छौँ। भ्याएसम्म सकेसम्म चाहिँ यहाँहरूका धेरै गुनासाहरू पनि आउँछन्, समस्याहरू पनि आउँछन्। पक्कै पनि हामीले सकेसम्म भ्याएसम्म हाम्रो सीमित स्रोत साधनको बावजुद पनि हामीले पक्कै पनि यो लिङ्केजको लागि सपोर्ट गर्ने काममा गरि नै रहेका छौँ। कहिलेकाहीँ बजारका कुराहरूमा पनि लिङ्केजको लागि सपोर्ट गरि नै रहेका छौँ। पक्कै पनि यो प्रयास हामी सधैँभरि नै जारी राख्नेछौँ। यो जानकारी यहाँहरूलाई गराउन चाहन्छु कार्यक्रमको सुरुवातमै। आज हामीले च्याउको क्षेत्रलाई नजिकबाट हेर्ने प्रयास गरेका छौँ। च्याउ क्षेत्रका धेरै व्यक्तित्वहरूसँग हामीले बहस गरेका छौँ। च्याउका समृद्धसँग जोडिएका विषयहरूलाई, च्याउलाई साँच्चीकै राज्यले अझै भने जस्तो अभिभावकत्व गरेन अथवा च्याउ क्षेत्रलाई छुट्टै नै च्याउ विकास बोर्डको आवश्यकता रह्यो भनेर पनि धेरै उद्यमीहरूले यसै स्टुडियोमा पनि भन्नुभएको पनि थियो। आजको श्रृङ्खलामा हामीले यो कुरा पनि आउला, तर यति मात्रै नभएर च्याउको पनि मेला र च्याउको परिकार महोत्सवहरू विगतका वर्षहरूमा सुरुवात गरेको थियो च्याउ उत्पादक किसान सङ्घ नेपालले। आजको श्रृङ्खलामा हामीले च्याउ उत्पादक किसान सङ्घ नेपालका केन्द्रीय अध्यक्ष सन्तोष कार्की आफैमा युवा उद्यमी हुनुहुन्छ र अन्यहरूलाई प्रेरित गर्ने काममा कटिबद्ध भएर नै लाग्नु भएको छ। मेची महाकालीको च्याउ जागरण अभियान होस् या अन्य अन्य नयाँ पुस्ताहरूलाई च्याउ क्षेत्रमा ल्याउनको लागि किन नहोस्, च्याउ क्षेत्रमा आफू लाग्दै अन्यहरूलाई प्रेरित गर्दै आउनुभएका व्यक्तित्व सन्तोष कार्की आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। हुन त पटक पटक हामी पनि लड्दैछौँ, यो क्षेत्रमा समस्या पनि छ भन्ने पनि गर्नुहुन्छ। यद्यपि हामी सामूहिकतामा एकैपटक लडौँ न सबैजना, यो क्षेत्रमा चाहिँ सम्भावना छँदै नै छ, समस्या चुनौती पनि छन् र यसलाई हामी सामना गर्दै अगाडि बढ्नुपर्छ भन्ने पनि गर्नुहुन्छ सन्तोष कार्कीले। आज हामी उहाँसँग चाहिँ अलिकति समय रह्यो भने हामी च्याउ परिकार महोत्सव 2081 को तयारीको विषयमा पनि हामी कुराकानी गर्दैछौँ र अहिले पछिल्लो समयमा च्याउ क्षेत्रका व्यथितिहरू र समस्याहरूलाई पनि च्याउ उत्पादक किसान सङ्घ नेपालले कसरी हेरेको छ र केही दिन पछाडि कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा समेत एउटा ज्ञापन पत्र बुझाउन लागेका छन् व्यवसायीहरूले। हामी यो विषयमा पनि सन्दर्भ जोड्नेछौँ। हामीले हाम्रा अतिथिलाई स्वागत गर्नुभन्दा अगाडि च्याउको इतिहासदेखि आजसम्म कसरी आएको छ र च्याउ क्षेत्रलाई चाहिँ अब राज्यले के चाहिँ गरिदिए हुन्थ्यो भन्ने एउटा राज्यलाई सुझावसहितको एउटा विशेष रिपोर्ट पनि तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हाम्रा उद्घोष गरेका अतिथि र उद्घोष गरिएका विषयमा हामी च्याउ संवाद अवश्य गर्नेछौँ। हामीसँगै रहनुहोला। विक्रमसम्म 2031 सालमा कृषि विभाग अन्तर्गतको बाली रोग विज्ञान महाशाखा खुमलटार ललितपुरबाट अनुसन्धान सुरु भएर सुरु गरिएको च्याउ खेती हाल आएर देशैभर फैलिएको छ। हरेकको भान्सामा च्याउले वर्चस्व कायम गरिरहेको छ भने सहर र गाउँका उपभोक्ताहरू समेत च्याउको प्रयोग र उपभोग गरिरहेका छन्। सामाजिक र आर्थिक हिसाबले पोषणयुक्त च्याउमा हाम्रो शरीरलाई चाहिने पौष्टिक तत्त्वहरूको प्रचुर मात्रामा पाइने भएकाले च्याउ खेती तथा यसको उपयोगबाट हाम्रो शरीरलाई चाहिने आवश्यक पोषक तत्त्वहरू सर्वसुलभ रूपमा उपलब्ध हुन सक्छन्। साथै च्याउमा पाइने विभिन्न औषधीय गुणका कारण पनि हाम्रो जस्तो समाजमा च्याउको उपयोगमा अझै व्यापकता अपनाउनु अत्यावश्यक देखिन्छ। आजभोलि धेरै युवाको एउटै गुनासो सुनिन्छ, देशमा भने जस्तो काम नै पाइएन, गतिलो रोजगारी भेटिए पनि भने जस्तो तलब नै पाइँदैन। यसै कारण पनि होला प्राय युवाहरू विदेशी नै गरेको। तर च्याउ खेती गरेर स्वदेशमै सम्भावना खोज्दै गरेका दशौं हजार युवाहरूलाई गतिलो प्रेरणाको स्रोतको रूपमा लिन सकिन्छ। हुन त व्यावसायिक रूपमा च्याउ खेतीमा लाग्न यसको प्राविधिक पक्षबारे जानकारी हुनैपर्छ, अन्यथा यसमा गरिने लगानी जोखिम पनि हुन सक्छ र भने जस्तो प्रतिफल हासिल नहुन पनि सक्छ। तर यसको उत्पादनको प्राविधिक ज्ञान आर्जन गरेर सुरुवात चाहिँ गर्नै पर्छ। च्याउ खेतीमा कृषिका उप उत्पादनहरू वा खेर गइरहेका वस्तुहरू जस्तै पराल, गहुँको छवाली, मकैको डाँठ, पात, उखुको पात लगायतका वस्तुहरू पनि प्रयोग गरी उत्पादन गर्ने गरिएको छ। ग्रामीण स्तरमा त्यत्तिकै सडेर गलेर जाने, नष्ट हुने तथा विभिन्न वस्तुहरूको सदुपयोग गरी आयमूलक व्यवसाय सञ्चालन गर्न सक्नु अर्को महत्त्वपूर्ण बाटो बन्न सक्छ। स्थानीय स्वरोजगार सिर्जनाको बाटोमा पनि च्याउ खेती बिस्तारै अब्बल बन्दैछ। स्थानीय स्रोत साधन र खेर गइरहेको श्रम सिपको उपयोग गरी च्याउ उत्पादन गर्न सकिने हुँदा बेरोजगार, अर्ध बेरोजगार तथा महिला सहभागिता अभिवृद्धि गराई स्थानीय स्तरमा नै स्वरोजगारका अवसरहरू सिर्जना गर्न सकिन्छ। नेपालमा हाल कन्ने, गोब्रे, सिताके, गानोडर्मा, किङ ओस्टर लगायतका च्याउहरूको व्यावसायिक उत्पादन भइरहेको छ भने केही व्यवसायीहरूले अन्य नयाँ जातका च्याउहरूको पनि उत्पादनको लागि परीक्षण गरिरहेका छन्। नेपालमा च्याउ खेतीले बिस्तारै आधुनिकीकरण र यन्त्रीकरणमा समेत बिस्तारै फड्को मार्न खोजेको छ। हालकै समयमा हेर्दा विशेष गरी गोब्रे च्याउ अर्थात् गोलो च्याउ र किङ ओस्टर अर्थात् राजा च्याउमा गोलो च्याउ विगत 5 वर्ष अघिकै कुराकानी गर्ने हो भने स्वदेशमा खपत हुने केन मसरुम बाहेकको हकमा 80% आयात र करिब पुग नपुग 20% मात्र उत्पादन थियो स्वदेशमा। तर आज यसको ठिक उल्टो भएको छ, अर्थात् पुग नपुग 20% आयात र 80% उत्पादन भएको देखिन्छ। यसमा ठ्याक्कै भन्ने हो भने युवाहरूको च्याउ क्षेत्रमा खोज्दै गरिएको सम्भावना नै हो। यसरी प्रविधि र बजारको आवश्यकतालाई ध्यानमा राखेर उत्पादन गर्ने हो भने स्वदेशमै उत्पादन गर्न सकिने कुरामा दुई मत रहेन। अब यो गोलो च्याउको लागि उद्योगको खाँचो छ, अर्थात् विभिन्न देशहरूबाट अहिले पनि दशौं करोडको च्याउ क्यान मसरुमको रूपमा भएको खपतलाई घटाउनु छ र यहाँबाट थप रोजगारी पनि खोज्नु छ। अझै मसरुम पाउडरको रूपमा आउने मसरुम सुपको आयातलाई पनि घटाउनु छ र स्वदेशमै उत्पादन गर्नु छ। विश्व अहिले औद्योगिकीकरणमा गएको छ। अन्य देशमा आधुनिक प्रविधिको प्रयोग गरेर च्याउ उत्पादन गर्ने गरिन्छ। हाम्रो देशमा अझै पनि किसानहरूले प्रकृतिको भर पर्नुपर्ने अवस्था छ। गर्मी भयो भने पहाड चढ्ने र जाडो भयो भने तराई झर्नुपर्ने अवस्था छ। अझै पनि हामीले उपयुक्त वातावरण बनाएर हाइटेकमा जान सकेका छैनौँ। कोल्ड स्टोरको एकदमै समस्या छ। च्याउ 24 घण्टाभित्र बिक्री गर्न सकिएन भने बिग्रन पनि सक्छ। यसको लागि सरकारले किसानहरूसँग साँच्चै नै हातेमालो गर्दै काँध थाप्दै सहकार्य गर्नु जरुरी छ। नेपालमा पछिल्लो समय च्याउको माग बढ्दो छ। आयात र स्वदेशी उत्पादन गरी करिब वार्षिक 6 अर्ब बराबरको कारोबार हुने गरेको छ। करिब 40,000ले प्रत्यक्ष रोजगार पाएका छन् भने दशौं हजार श्रमिकले यसमै काम गरेका छन्। यता कन्या च्याउमा नेपाल लगभग आत्मनिर्भर छ। कन्या च्याउमा नेपाल आत्मनिर्भर बन्दै गर्दा चुनौती पनि थपिएको देखिन्छ। तत्कालीन समयमा अनुसन्धान भएर सुरु गरिएको प्रविधि र पद्धति नै अहिले पनि यथावत नै छ। तराईको खेर जाने परालले सही मूल्य पाएर बिक्री भइरहेको नै छ, तर यो च्याउमा आधुनिक प्रविधि र पद्धतिको खासै प्रयोग गरिएको भने पाइँदैन। यो च्याउ उत्पादनमा समेत हाइटेक प्रविधि र यन्त्रीकरणमा जाने हो भने फेरि पनि उसै गरी जागरण ल्याउन सकिन्छ। सरकारले आत्मनिर्भर अर्थतन्त्रको वकालत गर्दै किसानको अवस्था सुधारको लागि अनेकौं प्रयत्न गरेको सन्दर्भमा यस्ता सम्भावना भएका च्याउको अवस्थालाई गम्भीरतापूर्वक महसुस गरी तत्कालै विभिन्न कदम चालिदिएर किसानलाई थप सहयोग गर्ने हो भने च्याउ क्षेत्रले साँच्चीकै हामीले खोजे जस्तै समृद्धको पथलाई पछ्याउन सक्छ। कन्या च्याउमा पनि हाइटेक प्रविधि र यन्त्रलाई प्रयोग गरेर अगाडि बढाउने हो भने च्याउ क्षेत्रमा साँच्चीकै जागरण ल्याउन सकिन्छ। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि भनिसकेका छौँ। आज हामीसँग च्याउ उत्पादक किसान सङ्घ नेपालका केन्द्रीय अध्यक्ष सन्तोष कार्की हुनुहुन्छ। हामी ढिला नगरी उहाँलाई स्वागत गरिहाल्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, आरामै छु, व्यस्तै व्यस्तै छु।
आराम हुनुहुन्छ है? अलिक व्यस्त पनि हुनुहुन्थ्यो है आज? विशेष यो मिटिङ पनि थियो, सेड्युल पनि थियो, त्यसैले अलिकति ढिलो उपस्थित हुनुभएको छ हाम्रो स्टुडियोमा। सायद विशेष नै मिटिङ थियो है।
विशेष नै भन्नुपर्छ, जस्तो अहिले अब एउटा त व्यक्तिगत काम भयो, जस्तो व्यक्तिगत व्यवसाय च्याउ व्यवसाय गर्छु होइन, त्यसमै केही समय दिन्छु।
अहिले के केमा व्यस्त?
त्यस सँगसँगै च्याउ उत्पादक किसान सङ्घ नेपाल 61 सालदेखि यहाँ आइरहँदा अब मैले विगत 3 वर्षदेखि यसको नेतृत्व गरिरहेको छु होइन।
3 वर्षदेखि नेतृत्व सम्हाल्नु भएको छ।
एउटा सङ्गठन चलाउने कुरो रह्यो, त्यस सँगसँगै चाहिँ अब अखिल नेपाल किसान महासङ्घमा पनि आबद्ध छु, त्यता पनि टाइम दिनु पर्यो। अहिले विशेष अलिक यो लगभग अब 1.5 महिना चाहिँ हामीले 2076 पौष 15बाट राष्ट्रिय च्याउ दिवसको रूपमा हामीले मनाउने गरेका छौँ। त्यसको तीव्र तयारीमा अलिकति टाइम दिइरहेको छु।
अलिकति मैले यहाँको च्याउसँग सन्दर्भ जोड्न चाहन्छु। हुन त अब पछिल्लो जागरणमा यहाँ लाग्नु भएको छ, यहाँको नेतृत्व पनि त्यस्तै नै छ। हजारौँ किसानहरूलाई सँगसँगै राखेर अगाडि पनि बढ्नु भएको छ। यो आफैमा चुनौतीपूर्ण पनि छ, आफ्नो व्यवसाय पनि सँगसँगै छ। यद्यपि यहाँ चाहिँ पटक पटक भन्ने गर्नुहुन्छ र नयाँ उद्यमीहरूलाई पनि एउटा प्रेरकको रूपमा चाहिँ यहाँ ठिङ्गै उभिनु भएको छ अथवा चाहिँ नयाँहरूलाई काँध थापेर अगाडि बढ्ने काम पनि गर्नुभएको छ कि यो आफैमा च्याउ क्षेत्रमा लाग्दै गर्दा यो नयाँ पुस्तालाई अलिक जोड्ने काममा लिङ्केजको लागि अग्रपङ्क्तिमै जोडिनु भएको छ कि यहाँ चाहिँ है?
सम्भवतः त्यस्तो नै देखिन्छ, किनभने अब जस्तो चाहिँ अब सर हेर्ने हो भने च्याउ उद्यमीहरू होइन, च्याउ किसानहरू दिनदिनै थपिनु भएको छ।
दिन प्रतिदिन थपिनु भएको छ।
त्यसमा पनि तपाईँहरूले सर हेर्नुभयो भने सबै 40 नकटेका युवा पुस्ताहरू जो चाहिँ नेपालमा विदेशी नविदेशिएर नेपालमै रहनुभएको छ, ती युवा पुस्ताहरूलाई चाहिँ हामीले जोड्न सफल भएका छौँ। युवा पुस्ताहरूलाई चाहिँ आत्मनिर्भर बनाउने चिजमा हामी अलिकति अगाडि छौँ।
अत्यधिक सम्भावना भएको क्षेत्र च्याउ क्षेत्रलाई हामीले पटक पटक पनि भनेका छौँ। पछिल्लो समयमा चाहिँ च्याउको उपभोग र उपयोग अथवा चाहिँ प्रयोग गर्नेहरू दिन प्रतिदिन बढ्दै पनि हुनुहुन्छ। यसले गर्दा कारोबारको अवस्था हेर्ने भने चाहिँ ह्वात्तै आकाशिएको छ है।
पक्कै पनि अब पौष्टिक आहारको कुरोदेखि लिएर अब तपाईँको चाहिँ यो प्रोटिनले भरिपूर्ण भएको यो च्याउ आफैमा चाहिँ एउटा औषधीय गुण भएको च्याउ पक्कै पनि अब उपभोक्ताहरूले रुचाउने र चाहिँ कारोबार दिनानुदिन बढ्दै जाने, यसको प्रसार प्रसार व्यापक हुँदैछ। त्यो कारणले पनि अब उपभोक्ताहरू बढिरहनु भएको छ। सँगसँगै अब उपभोक्ता बढ्ने, अब किसानहरू बढ्ने, रोजगारी सिर्जना चाहिँ बढ्ने, रोजगारी सिर्जना हुने, अब व्यवसायहरू धेरै भएपछि पक्कै पनि कारोबार अलिक बढिरहेको छ।
मैले अलिकति यो 2076 सालको यहाँहरूको मेची महाकाली अभियान थियो नि, जुन च्याउ जागरणको, यो अभियानलाई अलिकति जोड्न चाहन्छु। त्योभन्दा पछाडि चाहिँ अब यहाँहरूका अन्य कुराहरू पनि जान्छौँ। यो जागरणले साँच्चीकै च्याउ क्षेत्रमा अझै बढी नवजागरण चाहिँ भयो है, अथवा नव उद्यमीहरू जन्माउने काम पनि गर्यो है। एउटा उपभोक्तालाई जोड्ने काम गर्यो, अर्को चाहिँ उद्यमीहरूलाई पनि सँगसँगै यो उद्यमशील क्षेत्रमा चाहिँ अथवा जागरण ल्याउने काम पनि सफल भयो है। यो काममा पनि
पक्कै पनि तपाईँले चाहिँ अब तथ्यलाई आधार मान्ने हो भने पनि त्यो देखिन्छ। किनभने हामीले लामो समयदेखि जस्तो चाहिँ हामी दुईटा ठुला छिमेकी राष्ट्रसँग जोडिएका छौँ होइन। कन्ने च्याउमा हामी सुरुदेखि नै हाम्रो उत्पादन राम्रै थियो होइन, लगभग राम्रै थियो।
आत्मनिर्भर नै थियौँ।
गोलो च्याउमा चाहिँ हामी 20% हामी उत्पादन गर्थ्यौँ, 80% फ्रेस च्याउको कुरो गर्दैछु, इन्डियाबाट आउँथ्यो। ठुलो सङ्घर्षका बावजुद 2076 सालको चाहिँ 9 गतेदेखि हामीले राष्ट्रिय च्याउ जागरण अभियानमा पुसको 9 गतेबाट चाहिँ हामीले सुरु गरेका थियौँ होइन।
माघको 9 गते है, पुसको 9 गते।
त्यही सिलसिलामा हामीले किसानहरूलाई चाहिँ तालिम दिँदै, सिकाउँदै, त्यस्तै गरेर उपभोक्तालाई च्याउ किन सेवन गर्ने भनेर सिकाउँदै अथवा कस्ता कस्ता परिकार बनाउन सकिन्छ भन्ने सिकाउँदै र सरकारलाई किसानसँग उपभोक्तासँग जोड्दै हामी मेची महाकाली राष्ट्रिय च्याउ जागरण सम्पन्न गऱ्यौँ। त्यति बेलाको तथ्याङ्क हेर्नुभयो भने तपाईँले चाहिँ लगभग 80% इन्डियाबाट फ्रेस च्याउ आउँथ्यो र गोलो च्याउको कुरो गर्दैछु, 20% हाम्रो उत्पादन हुन्थ्यो। अहिले तपाईँको उल्टो होइन, अब तपाईँको अहिले फ्रेस च्याउ, इन्डियन फ्रेस च्याउ खोज्नुभयो भने पाउनुहुन्न होइन।
ठ्याक्कै उल्टो भएको छ, करिब करिब हेर्ने भने करिब करिब 80।
यो सबै नेपाली चाहिँ गोलो च्याउमा इन्डस्ट्रियल रूपमा चाहिँ व्यापक छ। अब हामी एउटा प्लानिङमा छौँ, एउटा चाहिँ अझै पनि हाम्रो सङ्घर्ष जारी छ। हाम्रो अबको उद्देश्य भनेको चाहिँ जस्तो अहिले पनि क्यानिङ, जस्तो गोलो च्याउको ठुल्ठुला रेस्टुरेन्ट, होटल रेस्टुरेन्टहरूमा चाहिँ क्यानिङ युज हुन्छ, क्यानको च्याउ युज हुन्छ, त्यसलाई प्रतिस्थापन गर्दैछौँ। चाँडै नै तपाईँले पनि नेपालको मसरुमको क्यानिङ, पहिलो क्यानिङ भनेर तपाईँले यही टेलिभिजन मार्फत फेरि बोलाएर त्यसको बारेमा छलफल गर्ने मौका चाँडै आउँदैछ।
एउटा यो भयो। अब चाहिँ अर्को डस्ट जुन सुपको रूपमा पनि अत्यधिक मात्रामा आउँछ, यसलाई पनि विस्थापित गर्न खोज्नु भएको छ अथवा चाहिँ यहीँका उद्योगहरूलाई जन्माउन खोज्नु भएको छ है, सायद
पक्कै पनि हामीले भन्यौँ त हामीले हाम्रो चाहिँ यङ जेनेरेसन छ च्याउमा होइन, च्याउमा सबै युवा साथीहरू हुनुहुन्छ। यो हाम्रो उद्देश्य भनेकै हामी धेरै टाढा जाँदैनौँ, अरू विषयमा सोच्दैनौँ, तर च्याउमा चाहिँ नेपाललाई आत्मनिर्भर बनाउने हाम्रो अठोट छ, त्यो हामी पुरा गरेर छोड्छौँ।
करिब करिब नजिक पुग्नु भएको छ।
नजिक नजिकै छौँ।
अब उद्योगको रूपमा जोडियो भने यसले उत्पादनको हिसाबले त समस्या छैन सायद है।
उत्पादन त अब फ्रेस चाहिँ अब आउन छोड्यो, प्रतिस्थापन गऱ्यौँ होइन। जस्तो इन्डियाबाट फ्रेस आउँथ्यो त्यसलाई प्रतिस्थापन गऱ्यौँ। अब अहिले पनि क्यानिङ आइरहेछ, क्यानिङको लागि उत्पादन अझै पनि हाम्रो पुगेको छैन होइन। अब तर तपाईँको यो 2-3 वर्षको चाहिँ उत्पादनको जुन वृद्धि छ त्यो रेसियोलाई हेर्ने हो भने अब 2-4 वर्षमा लगभग यो क्यानिङ विस्थापित हुन्छ, च्याउमा हामी टोटल्ली आत्मनिर्भर बन्छौँ
स्टार होटलहरू अथवा चाहिँ कर्पोरेट टाइपका होटलहरूले चाहिँ जस्तो अहिले फ्रेस नै पाए भने चाहिँ प्रयोग गर्ने अवस्था रहन्छ कि रहँदैन, अथवा के रहेछ नि उनीहरूको चाहिँ यहाँहरू जोडिन खोज्नु भएको छ सायद है।
होइन। होटल रेस्टुरेन्टको चाहिँ कस्तो रहेछ भने जस्तो चाहिँ अब उपभोक्ता आउँछ होइन, तपाईँको 2 पिस निकाल्ने कि 4 पिस निकाल्ने भन्ने हुन्छ। जस्तो बजारबाट फ्रेस च्याउ किनेर ल्याउँदाखेरि चाहिँ 1 किलो 2 किलो अथवा 5 किलो ल्याउनु पर्ने हुन्छ। ठुल्ठुला पार्टीहरू अलिक भोल्युममा चाहिने भयो भने उहाँहरूले फ्रेस युज गर्नुहुन्छ, गर्नुभएको छ होइन।
युज पनि गर्नुभएको छ
तर त्यही चिज चाहिँ तपाईँले एउटा एकजना जानुभयो, मलाई चाहिँ चिकन सुप खानु, तपाईँको मसरुम सुप, मसरुम चिल्ली खाने भन्नुभयो भने तपाईँको 4-5 दाना निकाल्ने चिज त अब त्यो बजारबाट किन्नुभन्दा उहाँहरूलाई त्यो चाहिँ क्यानबाट निकालेर युज गर्न अलिकति सजिलो भयो होइन, सजिलो भयो, खेर पनि गएन।
सजिलोको लागि।
तपाईँको चाहिँ 2 किलो ल्याएर आधी किलो युज भयो, आधी किलो के गर्ने भन्ने।
अथवा सन्तोष सर, जस्तो मैले अलिकति जोडेँ प्रसङ्ग त, जस्तो विगतमा उत्पादन थिएन, त्यो त बाध्यता पनि थियो होला, त्यो नै विकल्प पनि थियो होला। अब चाहिँ बिस्तारै यो खालको डाइभर्ट गर्न पनि सायद सकिन्छ कि यहाँहरूले प्रयास गर्न पर्यो र अब क्यानिङमा त यहाँले प्र्याक्टिस गर्न खोज्नु भएको छ सायद।
यो तपाईँले सही भन्नुभयो। जस्तो चाहिँ उपलब्धताको कुरो पनि हुन्छ होइन।
त्यो बेलामा त्यही नै थियो।
अब त्यो बेलामा अब उपलब्ध थिएन होइन, उत्पादन थिएन, उत्पादन नभएको कारणले पनि त्यो हुनसक्छ होइन। बजारमा भनेको बेलामा नपाएपछि त मान्छेले अब वैकल्पिक सोर्स के हो त्यतातिर जान्छ।
तर अब अर्को कुरो के हो भने अहिले पनि अब टोटल्ली चाहिँ नेपाल अहिले पनि के छ भन्नुहुन्छ भने ठुल्ठुला उद्योगीहरू, होटल व्यवसायीहरूलाई नेपालमा यति उत्पादन छ भन्ने कुरो जानकारी भइसकेको छैन। त्यसको प्रसार प्रसारमा हामी लागिरहेछौँ।
च्याउ क्षेत्रको साङ्गठनिक रूपले गर्दा एउटा लिडर साङ्गठनिक रूप यहाँहरूको र यहाँ पनि केन्द्रीय अध्यक्ष हुँदै गर्दा चाहिँ वास्तवमा धेरै व्यवसायीहरूले भन्नुभएको छ, आज च्याउ क्षेत्रलाई साँच्चीकै प्रवर्धन विकास गर्नको लागि च्याउको लागि छुट्टै विकास बोर्डको आवश्यकता हो अथवा चाहिँ छुट्टै एउटा स्वायत्त निकाय हुनुपर्ने हो च्याउ क्षेत्रलाई?
होइन, पक्कै पनि तपाईँले हामीसँग सङ्गत गरिरहँदा धेरै फिल पनि गर्नुभयो होला होइन।
धेरै व्यवसायीहरूले यो स्टोरीमा भन्नुभएको छ, त्यसैले पनि मैले यहाँलाई सोधिहालेँ।
कस्तो छ भन्नुहुन्छ भने अहिलेसम्म जस्तो चाहिँ 30-32 सालमा जसरी च्याउलाई इन्ट्रोड्युस गरियो नेपालमा, त्यो इन्ट्रोड्युस गर्ने बेलामा नेपाल सरकारकै नार्कले इन्ट्रोड्युस गर्यो होइन। त्यस पछाडिका चाहिँ त्यस पछाडि हेर्ने हो भने किसान अहिले जे जस्तो अवस्था छ च्याउको, यो चाहिँ यसमा चाहिँ सम्पूर्ण किसानहरूको then छ, किसान उद्यमीहरूको then छ, किसान साथीहरूको then छ। सरकारी निकायको अब टोटल्ली जिरो नभनौँ होइन, तर अब किसान अगाडि अगाडि चाहिँ अब सरकारी निकाय पछि पछि त्यो खालको अवस्था छ होइन। यसको मतलब के हो भने अब किसान पनि केही केही चरण हुन्छ। हामीले जे जान्यौँ त्यो उत्पादन गऱ्यौँ, जे जान्दथ्यौँ त्यो चाहिँ अब पूर्ण रूपमा उत्पादन गऱ्यौँ र हामीले हाम्रो देशमा पुग्ने गरेर कन्या व्यावसायिक रूपमा उत्पादन भइरहेका केही केही उत्पादनहरूलाई हामीलाई पुग्ने उत्पादन गऱ्यौँ होइन। तर तपाईँलाई म जानकारी गराउन चाहन्छु, यी हामीले उत्पादन गरिरहेका चिज पनि यी पनि हाम्रा जिन होइनन्, हाम्रा कल्चर होइनन्, हाम्रा रैथाने च्याउ होइनन्। हामीले अहिले पनि विभिन्न विदेशी मुलुकबाट त्यसको कल्चर ल्याएर हामीले उत्पादन गरिरहेका छौँ होइन। तर त्यो हामीले आयात गर्ने होइन, कल्चर आयात गर्ने होइन, हाम्रा चाहिँ बहुमूल्य च्याउहरू चाहिँ अहिले पनि जङ्गलमा कुहिएर गएका छन्, सडेर गएका छन् होइन। कति हाम्रा चाहिँ पुर्खाहरू पुर्खौँ पुर्खादेखि चाहिँ हामी सेवन गरिरहेका च्याउहरू, बहुमूल्य च्याउहरू खेर गइरहेका छन्। त्यसको रिसर्च त गर्नु पर्यो होला नि त, त्यसको अनुसन्धान त गर्नु पर्यो होला नि त होइन। त्यसको लागि त हामी किसानको सामर्थ्य पुग्दैन होला होइन। त्यो विषयमा राज्यले अब सोच्नुपर्छ। अब हाम्रा रैथाने च्याउहरूको चाहिँ कल्चर गरेर त्यसलाई कसरी फार्मिङ गर्ने, कसरी व्यावसायिक उत्पादन गर्ने, त्यतातर्फ राज्यले हेर्नको लागि पनि एउटा चाहिँ केन्द्रीय स्तरको सकिन्छ सातै प्रदेशमा, नसके पनि केन्द्रीय स्तरको एउटा प्रयोगशाला सहितको एउटा नाम जेसुकै दिउँ, हामीलाई नामसँग सम्बन्ध छैन, बोर्ड भने पनि भयो अथवा राष्ट्रिय च्याउ विकास समिति भने भयो, राष्ट्रिय च्याउ विकास केन्द्र, जेसुकै भन्नुहोस्, जुनसुकै नाम दिनुहोस्, तर हामीलाई एउटा रिसर्च गर्ने केन्द्र चाहियो, हामीलाई च्याउलाई हेर्ने एउटा छुट्टै निकाय चाहियो स्वायत्त, त्यो पनि बजेट सहितको पर्याप्त हुनु पर्यो
विकास समिति भनौँ अथवा केही भनौँ, यो चाहिँ आवश्यक छ है, त्यो पनि स्वायत्त हुन पर्यो, पर्याप्त हुन पर्यो। बेला बेला सन्तोष सर मैले सम्झना पनि आउँछ, यो सरकारी निकायलाई घचघच्याउने काममा चाहिँ सरकारका विभिन्न च्याउ क्षेत्र हेर्ने निकायहरूलाई तालाबन्दी गर्नेदेखि लिएर घचघच्याउने काममा चाहिँ यहाँहरू पटक पटक लाग्नुभयो है बिचमा चाहिँ।
होइन। लामो सङ्घर्षका बावजुद नै आज हामी च्याउमा कमसेकम कन्ने च्याउमा आत्मनिर्भर छौँ, गोलो च्याउमा चाहिँ फ्रेस च्याउमा आत्मनिर्भर बन्यौँ भनेर जो हामीले खुलेर होइन छाती फुलाएर जो गर्व गर्न लायक बनाएका छौँ, त्यो त त्यसको त त्यो सरकारी निकायलाई घचघचाएका छौँ होइन। अनेक ठाउँमा हाम्रा सम्बन्धित निकायहरूसँग हामीले हाम्रा मागहरू राखेका छौँ। त्यो गर्दै अब साथीहरूलाई पनि त्यो एउटा इनर्जी पनि हुन्छ, जस्तो चाहिँ सरकार हामीले हाम्रा एक्टिभिटीहरूले होइन च्याउ किसानहरूलाई एउटा चाहिँ नयाँ ऊर्जा दिँदै त हामी यहाँसम्म आइपुगेका छौँ। अब
सन्तोष सर, अब उत्पादनतिरको खासै समस्या त छैन सायदै, अलिकति प्रविधिहरूमा ठुला उद्योगसँग जोड्ने अथवा चाहिँ अलिकति यो हाइटेक प्रविधि अथवा यस्ता खालका प्रविधिहरूलाई बाहेक अरू लगानीको हिसाबले चाहिँ साना उद्योगीहरूलाई चाहिँ समस्या छैन है अथवा उत्पादकहरूलाई समस्या छैन है?
होइन, यस्तो छ, जस्तो हामीले अघि मैले भने जे जति जान्यौँ त्यो उत्पादन गरिरहेका छौँ। हामीले अहिले पनि कन्ने च्याउमा ट्रेडिसनल मेथडहरू अपनाइरहेका छौँ होइन। तर त्यसमा त धेरै रोगहरू होइन, धेरै चाहिँ किराहरू होइन, किरा रोग विभिन्न यो अब इन्भाइरोमेन्टल हामी फेरि तपाईँको प्राकृतिक रूपमा उत्पादन गर्छौँ भनेको अलिक डेभलप कन्ट्रीहरूमा हाम्रै छिमेकी राष्ट्र इन्डिया, चाइनामा चाहिँ कस्तो हुन्छ भने च्याउको लागि चाहिने इन्भाइरोमेन्ट क्रिएट गरिन्छ र च्याउ फलाइन्छ। तर हामी चाहिँ प्राकृतिक रूपमा फलाइरहेका छौँ, जो हामी नर्मल छाप्रोमा होइन च्याउको चाहिँ नर्मल छाप्रो बनाएर प्राकृतिक रूपमा बनाइरहेका छौँ। तर यो चाहिँ अब हाम्रो टेम्परेचर अप डाउन हुने आएको छ होइन।
जो बिस्तारै जागरण त आएको छ, यसमा पनि आएको छ, उद्योगमा पनि।
तसर्थ त त्यो त्यसो गरेका छौँ, तसर्थ रिसर्च गर्नु पर्यो भन्ने कुरो। जस्तो फेरि अर्को कुरो के छ भन्नुहुन्छ भने गोलो च्याउमा इन्डस्ट्रियल रूपमा अगाडि बढ्यो होइन। अहिले पनि तपाईँले हेर्नुभयो भने लगभग 80% इन्डस्ट्रियल प्रोडक्ट छ र 20% चाहिँ किसानको प्रोडक्ट
अगाडि हामीले भने जस्तै छ,
त्यस्तो छ होइन। इन्डस्ट्रियल प्रोडक्ट छ भनेको इन्डस्ट्री भित्रियो होइन। अब केही गोलो च्याउमा त्यो कन्डिसन छ, तर पनि कन्ने च्याउमा चाहिँ अहिले पनि ट्रेडिसनल तरिकै छ। फेरि यसको हामीले बेनिफिट पनि के छ भन्नुहुन्छ भने कन्ने च्याउ चाहिँ जसरी बाहिरतिर कृत्रिम इन्भाइरोमेन्ट क्रिएट गरेर फलाइन्छ त्योभन्दा ज्यादा चाहिँ हामीले प्राकृतिक रूपमा फलाएका छौँ होइन।
अहिलेसम्म सफल नै छौँ।
अहिले सफल छौँ होइन। हाम्रो लागत अलिक न्यून भएको छ। तपाईँले इन्टरनेसनल कतै बाहिर जानुभयो भने मसरुम खोज्नु होला, कन्ने च्याउ खोज्नुभयो भने गोलो च्याउभन्दा कन्ने च्याउ महँगो छ होइन। त्यो चाहिँ उनीहरू लगानी बेसी छ नि त, तर हामी प्राकृतिक रूपमा फलाउँछौँ। तपाईँले कहिलेकाहीँ यसो बजार घुम्दै जानुभयो भने अब यो पुस माघ फागुनतिर चाहिँ कहिलेकाहीँ तपाईँ 50 रुपियाँ किलो 50 रुपियाँ किलो भनेको पनि सुन्न सक्नुहुन्छ। भन्नुको मतलब के हो भने उत्पादन प्राकृतिक रूपमै हामी सफल छौँ
अहिले लगभग यस जस्तो मूल्य चाहिँ यसमा पनि हामीले मूल्यमा चाहिँ अलिकति केही कुरा आउँछ, यसमा अलिकति समस्या चुनौती केही बढी नै होला, यद्यपि केही व्यथिति पनि छन् भन्ने कुरा आउँथ्यो। व्यथिति चाहिँ कस्ता रहेछन् यो क्षेत्रमा चाहिँ?
होइन। व्यथिति भन्नाले अब त्यस्तै हो। अब कृषकको तर्फबाट व्यथिति भनेको अब थोरै लालच हुन्छ, कहिलेकाहीँ अब पानी अलिकति ज्यादा पानी हाल्नेदेखि लिएर अब प्याकेजिङ राम्रो नहुने त्यो खालको भयो भने अब व्यापारीको चाहिँ कस्तो छ भन्नुहुन्छ भने अब किसानको कहिलेकाहीँ लागतभन्दा कम मूल्यमा बेच्नुपर्ने हुन्छ। त्यस्तो बेलामा पनि व्यापारीले चाहिँ नाफा नखाई नाफाको सुरक्षित नभइकन नबेच्ने। जस्तो फेरि च्याउको कस्तो छ भन्नुहुन्छ भने बिना लगानी हुन त कृषि क्षेत्रको सबै त्यस्तै होला, तर विशेष गरेर च्याउमा चाहिँ कस्तो भने किसानले मेहनत गरेर फलाउँछ होइन, फलाएर टिपेर झोलामा हालेर बजारमा पुर्याइदिए पछाडि पश्चात चाहिँ उहाँहरूले उहाँको निश्चित पर्सेन्ट नाफा चाहिँ सुरक्षित राखेर अनि किसानलाई बुझाउने हो होइन। तर कहिलेकाहीँ हामीलाई चाहिँ कस्तो अलि कता कता दुःख नि लाग्छ। कमसेकम तपाईँको हाम्रो सिजनमा 80-90 रुपियाँ हाम्रो पर केजी लागतै पर्छ कन्ने च्याउको। त्यही चिज 40-50मा झर्दाखेरि त्यो बेला त नाफा नखाइदिए हुन्छ नि त, तपाईँहरूको लागत खर्च केही हुँदैन होइन। नाफा नखाई कमसेकम किसान जोगाउनुहोस् न भनिरहेको हुन्छ, तर उहाँहरूले अब आफ्नो नाफा अब व्यापारको त अब ऊ पनि होला होइन, नाफा नभई व्यापार गर्नुहुन्न। अब तर अलिकति राम्रो मूल्य हुँदा नाफा खाइदिए हुन्थ्यो र धेरै किसान मारमा पर्ने बेला चाहिँ किसानलाई पनि जोगाइदिए हुन्थ्यो, किसानको दृष्टिकोणबाट पनि हेरिदिए हुन्थ्यो भन्ने छ। अर्को चाहिँ अब त्यही हो, तपाईँलाई अब जस्तो चाहिँ अब क्वालिटीमा अलिकति हामीले अब हेर्नुपर्ने हुन्छ।
सबैले ख्याल गरौँ। अब हामी अलिकति यो मेला परिकार महोत्सवहरूले चाहिँ विभिन्न उपभोक्तासँग जोड्ने कुरा अथवा परिकारमा विविधीकरणले पनि यसले अझै यो जागरण र विस्तार बन्ने कुरा पनि रह्यो। विगतका वर्षहरूमा यहाँहरूले प्र्याक्टिस गर्नुभएको थियो, सायद अहिले चाहिँ तेस्रो हुँदैछ है,
राष्ट्रिय च्याउ दिवसको रूपमा हामीले मनाउन थालेको 2076 सालदेखि अहिले छैटौँ होला सायद,
पाँचौँ वर्ष हुने भयो, त्यसमै छैटौँ भयो। अनि परिकार महोत्सव पनि सँगसँगै छ
छैटौँ। परिकार महोत्सव चाहिँ हामीले 2080 पौष 15बाट सुरु गरे, दोस्रो भयो यो।
भनेपछि दोस्रो हुँदैछ। यो राष्ट्रिय च्याउ दिवसको पनि सन्दर्भ विशेष गरी सरकारले चाहिँ पूर्ण रूपमा घोषणा नगरेको केन्द्रीय सरकारले, तर प्रदेशबाट चाहिँ घोषित भएर चाहिँ यसरी नै मनाइराख्नु भएको छ अहिले पनि है।
2076 पौष 15मा चाहिँ बागमती प्रदेशका माननीय तत्कालीन कृषि मन्त्री दावा दोर्जे लामाज्यूबाट चाहिँ घोषणा भयो र त्यस पश्चात उहाँले प्रादेशिक रूपमा चाहिँ बागमतीमा घोषणा गर्नुभयो।
तत्कालीन कृषि मन्त्रीज्यू,
त्यस पछाडि चाहिँ हामी देशभरिका किसानहरूले यसलाई राष्ट्रिय च्याउ दिवसको रूपमा घोषणा, अब ठिक छ प्रोसेसमा होला, भोलि अब कति सफल होला कति होला, माहौल बन्यो।
तर जस माहौल बन्यो पौष 15लाई चाहिँ हामीले च्याउको रूपमा लिन सकिएछ।
2000 पौष 15लाई राष्ट्रिय च्याउ दिवसको रूपमा हामीले मनाइरहेका छौँ, मनाइरहनेछौँ।
जस्तो पोहोर साल ललितपुरको जावला खेल मैदानमा जुन भव्य र सभ्य खालको नै परिकार महोत्सव गर्नुभएको थियो, अहिलेको तयारी के छ नि खासमा विगतकोलाई अलिकति समीक्षा गर्दै अहिलेको नयाँ तयारी के छ?
अघिल्लो 2080 पौष 15 चाहिँ हामी अब भव्य रूपमा मनाउन सक्छौँ सक्दैनौँ, तपाईँलाई त हाम्रो किसानहरूको बाध्यता थाहा छ। अब तपाईँहरूले मैले किसानको नेतृत्व गर्दै गर्दा म आफै पनि किसान हुँ होइन।
ओ
अनि किसानहरू अब आर्थिक रूपमा पनि धेरै सम्पन्न नहुने, धेरै लाभ लिन नसक्ने अवस्थाले मनाउन सकिन्छ कि सकिँदैन, राज्यले चाहिँ सहयोग गर्ने नगर्ने भन्ने पाटो छलफलको विषय थियो। त्यो भएर हामीले मनाउने कि नमनाउने भन्दा भन्दै लगभग 10 दिन अगाडि चाहिँ हामीले निर्णय गऱ्यौँ। धेरै साथीहरूले, किसान साथीहरूले चाहिँ हौसला दिनुभयो, यो मनाउनुपर्छ, होइन, हामीले आँट्यौँ भने सक्छौँ भन्ने हिसाबले हामीले 10 दिनको पिरियडमा तयारी गरेर हामीले पोहोर सालको कार्यक्रम गऱ्यौँ र त्यो भव्य भयो होइन।
पोहोर सालको है
त्यसबाट सिक्दै होइन केही कमी कमजोरीहरू पनि रह्यो होला नि, त्यसलाई सुधार्दै अब चाहिँ अलिकति बेलैदेखि हामीले तयारी गर्नुपर्छ भन्ने हिसाबले लगभग लगभग अब 1.5 महिना छ होइन, 1.5 महिना छ।
यो समय पर्याप्त नै छ अहिले त।
1.5 महिनामा हाम्रो लागि पर्याप्त छ, किनभने हामी लामो समय 2-4 महिनादेखि तयारी गर्न सक्दैनौँ, किनभने हाम्रो व्यवसाय पनि जोगाउनु छ होइन, हाम्रो पेटलाई जोगाउँदै होइन, हाम्रो व्यवसायलाई जोगाउँदै अलिकति थोरै टाइम चाहिँ यो राष्ट्रिय च्याउ दिवसको रूपमा हामीले पौष 15 लाई च्याउ मेला तथा परिकार महोत्सवको रूपमा मनाउन गइरहेका छौँ। अब यो हामीले लगभग 2-4 दिन भयो हामीले यसको प्रक्रिया सुरु गरेका छौँ। अब अहिले यो हप्ता चाहिँ हामीले विभिन्न च्याउसँग सम्बन्धित सरकारवालाहरूसँग छलफल गर्दैछौँ, यसलाई कसरी भव्य बनाउने, कसरी चाहिँ राम्ररी सम्पन्न गर्ने भन्ने विषयमा हामी छलफल अगाडि बढाइरहेका छौँ।
विगतको रेस्पोन्स चाहिँ राम्रो पाउनुभयो है?
अनि पक्कै पनि अब जसरी हामीले चाहिँ हाम्रो पहिलो फेज के थियो भने हामी उत्पादन बढाइरहेका थियौँ। अघि भने मैले लगभग लगभग 8 महिना चाहिँ हामी उत्पादन लागतभन्दा कम मूल्यमा बेच्नु परेको छ। भनेपछि अबको हाम्रो उद्देश्य के हुनु पर्यो भने हामीले त उपभोक्ता बढाउनु पर्यो नि त होइन, उपभोक्तालाई खान सिकाउनु पर्यो नि त, यो खानुपर्छ यसको फाइदा छ भनेर चाहिँ उनीहरूलाई चेतना त दिनु पर्यो। त्यसको लागि पनि अब हामी प्रसार प्रसारमा व्यापक रूपमा जानुपर्छ भन्ने उद्देश्यका साथ हामीले अघिल्लो सालदेखि चाहिँ मेला तथा परिकार महोत्सव गऱ्यौँ र हामी धेरै उत्साहित पनि छौँ। अघिल्लो चाहिँ मेला हेर्नु भने च्याउ मेला भनेर चाहिँ एकचोटि त तपाईँको त्यो मेलाको पिरियडमा च्याउ मेला भनेर गुगलमा खोज्दा सर चाहिँ हाम्रै कार्यक्रमको मात्रै सर चाहिँ धेरै लामो लिस्ट आउँदाखेरि कहिलेकाहीँ त आनन्द, एकदमै आनन्द आइरहेको थियो। अब त्यो चाहिँ अब अहिले झन् गुणात्मक रूपमा अगाडि बढ्छ,
यसमा लाग्नेहरू उत्साहित पनि हुनुहुन्छ।
उत्साहित हुनुहुन्छ।
सन्तोष सर, अब विशेष गरी यहाँ चाहिँ अब यो सङ्घलाई नै नेतृत्व गरेर अगाडि बढ्दै गर्दा यहाँको 3 वर्ष हुँदै गर्दा चाहिँ अहिले वास्तवमा चाहिँ यो क्षेत्रमा लाग्नेहरूले चाहिँ के चाहिँ खोजेका रहेछन् नि, खासमा समस्या कहाँनिर रहेछ खासमा?
होइन, यसको समस्या त हामी समग्र च्याउ किसानको समस्या के हो भन्नुहुन्छ भने साथीहरूको सर र सबैको भ्यू बुझ्दाखेरि के हो भने कमसेकम केही चिज चाहिँ राज्यले अनुसन्धान गरिदिए हुन्थ्यो होइन। अहिलेको तपाईँले हेर्नुभयो पनि भने पनि अनुदान प्रणाली होइन, व्यक्ति फर्म यसो होइन। राज्यले त के हो भने देशभरिका किसानहरूलाई कसरी अगाडि बढाउने होइन। अहिले तपाईँको चाहिँ 35-40 हजार किसान चाहिँ यसमा आश्रित हुनुहुन्छ, किसान आत्मनिर्भर हुनुहुन्छ भने यसलाई 35-40 हजारबाट 1 लाख कसरी पुर्याउने होइन, विदेशी रहेका चाहिँ युवाहरूलाई कसरी टिकाउने भन्ने विषयमा राज्यले थोरै हेर्नुपर्छ भन्ने हो होइन। त्यसमा पनि अब विशेष गरेर जस्तो अनुसन्धानका पाटाहरू मैले अघि भने बहुमूल्य तपाईँको चाहिँ लाखौँ लाख चाहिँ पर्ने च्याउहरू हाम्रा जङ्गलमा छन् होइन। फेरि अब त्यसको प्र्याक्टिस नभएको नि होइन, विदेशमा चाहिँ त्यसको उत्पादन नभएको होइन। जस्तो चाहिँ गुछी च्याउ जुम्लामा, जुम्ला, मुगु, डोल्पा, यता दार्चुलातिर गुछी च्याउ हुन्छ होइन। त्यो लगभग लगभग 25-30 हजार 40 हजार रुपियाँ किलो बिक्छ होइन। त्यो चाइनाले उत्पादन गरिरहेछ, हामी किन सक्दैनौँ त?
यहाँहरूले पनि त्यो भ्रमणमा चाहिँ एउटा प्र्याक्टिस गर्न खोज्नु भएको थियो, त्यो कतिको सफल भयो?
हामीले कल्चरसम्म, त्यसबाट कल्चरसम्म निकाल्न सफल भएका छौँ।
सफल हुनुभएको छ है?
त्यसलाई व्यावसायिक उत्पादन चाहिँ अब गर्न सकिन्छ सकिँदैन त्यो हेर्नै बाँकी छ, अनुसन्धानकै पाटो छ।
ए त्यो अनुसन्धानकै पाटोमा छ यहाँहरूको पनि।
त्यो पनि फेरि अब जस्तो तपाईँलाई मैले भन्न चाहन्छु, हामी यो विषयसँग सम्बन्धित मान्छे होइनौँ होइन। जो 15 वर्षदेखि हामीले चाहिँ जे प्र्याक्टिस गऱ्यौँ त्यसै गरेर गर्न सकिन्छ कि भनेर ट्राई गरिरहेका छौँ। अब योभन्दा अलिकति स्पेसल
साँच्चीकै राज्यको चाहिँ यहाँनिर अनुसन्धान हुनु आवश्यक छ।
हो एउटा अनुसन्धान हुनु पर्यो। अर्को चाहिँ अब के हो भने राज्यले कुन चाहिँ एउटा पोलिसी त चाहियो, एउटा गाइडलाइन त चाहियो, कसरी हिँड्ने, च्याउ व्यवसायलाई कसरी अगाडि बढाउने भन्ने चिज त को चाहिँ एउटा चाहिँ नीति त चाहियो च्याउको होइन। कुन च्याउ उत्पादन गर्ने, कुन च्याउ उत्पादन गर्न नमिल्ने होइन, कुन च्याउलाई फोकस गर्ने होइन। यसरी नै बाहिरबाट चाहिँ आएका आयातित च्याउको चाहिँ उत्पादन बढाएर चाहिँ आर्थिक क्षेत्रमा योगदान पुर्याउने भन्ने कि अब हाम्रा रैथाने च्याउहरूलाई चाहिँ व्यावसायिक उत्पादनमा लानलाई रिसर्च गर्ने भन्ने चिज त सोच्नु त पर्यो होइन।
हुन्छ सन्तोष सर, आजको च्याउ संवाद गन्थन विशेष नै भयो भन्ने पनि लाग्छ। अन्तिम खण्डमा छौँ, केही सन्देश दिन चाहनुहुन्छ यहाँले?
होइन, विशेष गरेर सम्पूर्ण देशभरि छलिएर रहनुभएका किसान साथीहरूलाई होइन, चिया उत्पादक किसान सङ्घ तपाईँ हाम्रो साझा सङ्गठन हो होइन। तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ, नयाँ आउन खोज्नु भएको छ, हामीसँग कोअर्डिनेसन गर्नुहोस्। हामीसँग कमसेकम पनि 30-40 वर्ष चाहिँ योगदान पुर्याएका साथीहरू हुनुहुन्छ। हामीले जानेका कुरा तपाईँलाई सिकाउँछौँ होइन, तपाईँको व्यवसायलाई हामीले कसरी प्रमोट गर्नुपर्छ त्यसको लागि हामीले सहयोग गर्छौँ। त्यस्तै गरेर चाहिँ अब राज्यसँग पनि तपाईँलाई जोड्ने चाहिँ जोड्दै तपाईँलाई सहयोग नै गर्छौँ होइन। र विशेष गरेर चाहिँ हामीले 2076 पौष 15 देखि राष्ट्रिय च्याउ दिवस चाहिँ भव्य रूपमा मनाउँदै आइरहेका छौँ। योचोटि पनि विशेष गरेर केन्द्र भएको कारणले उपत्यकाको कुनै ठाउँमा चाहिँ पब्लिक एरियामा धेरै पब्लिक हुने ठाउँमा हामीले योचोटि पनि च्याउ मेला तथा परिकार महोत्सव गर्दैछौँ। त्यहाँ आएर कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन सहयोग गर्दै च्याउका परिकारहरू चाखेर त्यसलाई निरन्तर सेवनको चाहिँ एउटा आधार बनाउनु हुन अनुरोध गर्न चाहन्छु। राष्ट्रिय च्याउ दिवस 2015 को चाहिँ च्याउ मेला तथा परिकार महोत्सवमा आएर भ्रमण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ सन्तोष सर, निकै महत्त्वपूर्ण विषयमा सन्दर्भ जोडिदिनु भयो। हामी यहाँप्रति फेरि पनि आभार प्रकट गर्न चाहन्छौँ र यहाँसँग यो बिचमा फेरि पनि जोडिनेछौँ भन्दै कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग सन्तोष कार्की हुनुहुन्थ्यो। विशेष गरी हामीले च्याउ क्षेत्रको समग्र अवस्था, च्याउ दिवस मनाउँदै गरेको परिदृश्य, च्याउ परिकार महोत्सव पनि हुँदैछ 2081 को पौष 15 गते। यो समयमा चाहिँ हामीले च्याउलाई विशेष कभरेज गर्ने प्रयास पनि गरेका थियौँ। आजको श्रृङ्खलामा जुट्नुभएका च्याउ उत्पादक किसान सङ्घ नेपालका समेत केन्द्रीय अध्यक्ष सन्तोष कार्कीज्यूप्रति फेरि पनि आभार प्रकट गर्न चाहन्छौँ। अलिकति च्याउ क्षेत्रको व्यथितिका कुराहरू, अलिकति सम्भावना कुराहरू अत्यधिक र अलिकति व्यक्तिगत कुराहरूमा पनि हामी केन्द्रित हुँदै उद्यमशील र उद्यमी बनाउने प्रयासमा चाहिँ जोडिनुभएका उहाँसँग विशेष कुराकानी नै गऱ्यौँ भन्ने लाग्छ। केही अपुरा भयो भने हामी फेरिका श्रृङ्खलाहरूमा, भोलि पर्सिका श्रृङ्खलामा अथवा आगामी अङ्कहरूमा पनि हामी यसरी नै संवाद गर्नेछौँ भन्दै आजको श्रृङ्खलाको समय सकिनै सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रहे भने हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने काममा प्रतिबद्ध भएर नै लागेका छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।